अन्न भण्डारको रूपमा चिनिएको झापामा किसानले वर्षमा 3 बाली लगाउने गर्छन्। बाली लगाउने बेलामा किसानले जथाभावी रासायनिक मल र विषादी हाल्ने गरेका छन्, जसले माटोमा भएको प्राङ्गारिक तत्त्व कम हुँदै गएर अम्लीयपन बढेको विज्ञहरूको अनुभव छ। यसलाई रोक्न स्थानीय सरकार वडा स्तरबाटै लागि परेको र प्रदेश सरकारको पनि सहयोग रहेको कृषि ज्ञान केन्द्र झापाका अधिकारीहरू बताउँछन्।
स्थानीय तहहरूले, वडाहरूले चाहिँ अम्लीय माटोको लागि कृषि चुन वितरण गर्ने कार्यक्रमहरू सञ्चालन गरेको छ। कृषि ज्ञान केन्द्रले चाहिँ माटो सुधारको लागि चाहिँ जस्तै यो जुन हरियो मल, घन्सीहरूको बिउहरू चाहिँ वितरण गरेर माटोमा प्राङ्गारिक पदार्थको मात्रा बढाउने कार्यक्रमहरू, कृषि चुन वितरणका कार्यक्रमहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत अरू गैर सरकारी संस्थाहरूले पनि चाहिँ माटो सुधारका क्रियाकलापहरू चाहिँ अगाडि बढाएका छन्।
किसान भने प्राविधिक ज्ञान बिना नै आफूहरूले खेतीपाती गरिरहेको बताउँदै आफ्ना लागि सरकारी कार्यक्रम औपचारिकतामा मात्र टुङ्गिने गरेको गुनासो गर्छन्। अर्जुनधारा नगरपालिका वडा नम्बर 10 ले बिहिबार 11औं माटो दिवसको अवसर पारेर माटो परीक्षण कार्यक्रम गर्यो। त्यहाँ माटो जचाउन पुगेका सबै किसानको सरकारसँग यस्तै गुनासो थियो।
हामीहरूलाई गर्नु त गर्छौँ नि, अब कमाइ त लगाउँछौँ, तर कुन चाहिँ लगाउनु पर्छ कुन चाहिँ लाउनु हुँदैन त्यो चाहिँ हामीले जानकारी पाए पो हामी पनि उपलब्धि लिन सक्थ्यौँ।
कार्यक्रमले मात्रै केही हुँदैन क्या। हरेक वर्ष कार्यक्रम गरिदिनुहोस्, खुसी छौँ, आउँछौँ हामी, यसरी नै सिक्ने मौका पाउँछौँ, अवसर पाउँछौँ, तर त्यसको समाधान के हो भनेर पनि दिनुपर्छ क्या हामीलाई।
वडा स्तर, गाउँ स्तरदेखि लिएर नगरपालिका स्तरसम्म चाहिँ यसरी यस्तै अभियानहरू वार्षिक रूपमा आइरहे राम्रो हुन्थ्यो भन्ने हो।
माटो बिग्रिएकै कारण किसानले अपेक्षा गरेअनुसार आफूले लगाएको बालीनालीको उत्पादकत्व बढाउन सकेका छैनन्। यो अवस्थामा कृषि प्राविधिक किसानको खेत खेतमा पुग्न र सही सल्लाह र सुझाव दिन आवश्यक छ। अनि मात्र माटोको परीक्षण, रेखदेख र उपचार भन्ने माटो दिवसको नारा सार्थक हुनेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।